चाहिँ बाटो खुल्ला छ, तपाईहरुलाई यो बाटो हुँदै आओ जाऊ गर्न सक्नुहुनेछ। घुम्न आउनेहरूलाई चाहिँ अलिक गाह्रो भएको थियो गोरेटो बाटो कति।
के गर्छ हजुर पारी
अनि विशेष गरी तपाईँहरूले यो जोइन्ट चाहिँ, अब यो जोइन्टहरू चाहिँ एकदमै राम्रो, यो आँखा छल्ने तरिकाले मात्रै होइन कि पक्का त्यो सेपिङ पानी समेत नपसोस् क्या।
हजुर ए मामा यो त हुन्छ मामा।
ल, अनि मुनि चाहिँ तपाईँहरूले राम्रोसँग त्यो प्याक गरेर, अच्छा त्यो अब रेड अक्साइड लाउनु पर्ने कि के लाउनु पर्ने कि अब सस्पेक्टेड कुनै वस्तुहरू देखियो, एक्टिभिटीहरू देखियो र अब अब्जर्भेसन पोस्टदेखि कमान्ड पोस्टसम्म खबर गर्नु पऱ्यो भने त्यसपछि कम्युनिकेसन माध्यमहरू राखेको हुन्छ, रेडियोहरू।
एकदम राम्रो अहिले मैले हेरेँ होइन, मामाहरूको एकदम राम्रो मलाई चाहिँ त्यो
ल अहिले चाहिँ गाेर्खा चाैतारीभित्र आइसकेको छु। धेरै समयपछि यहाँको काम, मामाहरूको अनुगमन, टालीको काम है, त्यसै दमाती महिला सम्मान चौतारा होइन, र बाटोको अवस्था। र आज नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको दृश्य। र अहिले चाहिँ तपाईँहरूलाई श्रम संस्कृति पार्क आरा धरान घुम्न आउनेहरू देखाउँदैछु भने यहाँ नजिकै हुनुहुन्छ तेजेन्द्र गन्धर्व मेयर हर्क साम्पाङको गीत गाउँदै यो प्रवेशद्वार अगाडि हुनुहुन्छ। यहाँ घुम्न आउनेहरूको लागि यसरी मनोरञ्जन दिँदै हुनुहुन्छ भने अहिले दैनिकै घुम्न आउनेहरू बढिराख्नु भएको छ, दैनिकै बढिराख्नु भएको छ। हामी प्राय आइ नै रहेका छौँ जानकारी दिनको लागि र हिजोभन्दा आज, आजभन्दा होइन भोलि गर्दै बढिराख्नु भएको छ भने नयाँ नयाँ मान्छेहरू आउनु भएको छ। र अहिले चाहिँ म यो प्रवेशद्वार अगाडि छु, प्रवेशद्वार अगाडिको यो दृश्य
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, लाली गुराँस
अहिले घुमेर फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। यस्तो छ, एकदमै भिडभाड, भिड बढेको छ। श्रम संस्कृति पार्क घुम्न आउनेहरूको यो भिडभाड देखाउँदै म अगाडि बढ्नेछु भने
लाली चापा चमेली
यो जितेन्द्र गन्धर्व भन्ने मान्छे यो
धेरैले चिन्नुहुन्छ। उहाँहरू कहाँबाट आउनुभएको, उहाँहरूलाई यहाँ घुमाउँदै हुनुहुन्छ होला। यहाँ देखाउँदै अब चाहिँ भने म भित्र प्रवेश गरेँ।
हेलो म्याम, हो
ओहो लु, आज त निकै दिनपछि धेरै चेन्ज भयो।
धेरै चेन्ज भएको रहेछ कि त्यही हजुर।
बलबहादुर कोसँग आउनुभएको?
हाम्रो आशिक गुरुसँग हाम्रो यसो थोरै काम परेको थियो यहाँ पनि सामान ल्याउनुलाई, त्यही लिँदै लिँदै यसो हेरौँ न त भन्ने हिसाबले आएको थियौँ।
दुईजना मात्रै? हजुर। र विशेष गरी काम सम्पन्न भइसक्यो अब त है, पाइप जडान।
काम सम्पन्न भइसक्यो, विष्णु ट्याङ्कीसम्म पानी झरिरहेको छ भनौँ न।
अब भोलि भव्य सेलिब्रेसन।
छ अरे, त्यो जानकारी छैन हामीलाई, फेरि छैन।
नआउने आफूहरू? ए जानकारी पुगेको छैन। अनि त्यो सँगै आज कार्यक्रममा
खै अब कार्यक्रममा हेरौँ के हुन्छ, अब अहिले टाइम मिलेपछि आइन्छ कि
सोच चाहिँ बनाउनु भएको छ?
सोच चाहिँ बनाइरहेको छौँ। अब हेरौँ, अब टिम छैन, म एक्लै आउनु के गर्नु, केटाहरूलाई भन्नु त भनिरहेको छु, अब हेरौँ।
ए साथीहरू आउनुभयो भने चाहिँ आउनुहुन्छ।
साथीहरू आयो भने चाहिँ आइन्छ कि।
कति समयपछि आउनु भएको यहाँ यो श्रम संस्कृति पार्क?
यो ठ्याक्कै 4 महिनै भन्दा भइगयो नि।
4 महिनापछि।
4 महिनापछि
के के परिवर्तन भएछ ल भनिदिनु त।
धेरै डिफ्रेन्ट भएछ नि हौ यहाँनिर। अब यो हाम्रो यो यता माथिको त्यो बनाउनु भएको हाम्रो यो के अरे चौतारी, कोठा चौतारी त भर्खर खन्नुलाई नाप्दै हुनुहुन्थ्यो भनौँ न, जगको लागि नाप्दै हुनुहुन्थ्यो।
गाेर्खा चाैतारी जग कस्तो बन्यो?
एकदम राम्रो अहिले मैले हेरेँ होइन, मामाहरूको एकदम राम्रो मलाई चाहिँ त्यो मामाहरूको सोचहरू होइन, गाेर्खा चाैतारी मामा टिमहरू हुनु जतिजना होइन, उहाँहरूले रच्नु भएको यो पार्कलाई एकदम राम्रो गर्नु हुँदै रहेछ।
हजुर,
त्यही हो,
एकदम राम्रो बन्यो है।
एकदम राम्रो
4 महिनापछि आउँदा यति धेरै भिडभाड प्लस
धेरै। अनि यो फुलहरू फुलेको थिएन, भर्खर मुनाहरू पलाउँदै थिए, अहिले फुलिसकेछन् होइन। त्यही हो।
आफ्नो कामको व्यस्तताले गर्दा है।
कामको व्यस्तता अब त्यही हो, पोका धाउनेले गर्दा भनौँ न।
हो, अब तर भ्याउनुहुन्छ।
अब त अब हामी धरान एरियातिर हुनुहुन्छ, भ्याइन्छ अब दिनकै।
ल, यस्तो राम्रोसँग होइन कोकाको पानी दोस्रो आइसकेको छ र आज सहयोगार्थ कन्सर्ट पनि हुँदैछ राति होइन, अब साँझदेखि भनौँ न हुँदैछ, त्यसमा पनि समय मिल्यो, साथी पाउनुभयो भने अवश्य पनि आउनुहोला।
हजुर हजुर। होइन, आउनु त आउने कोसिस गरिरहेको छु, अब साथीहरूलाई फकाउँदैछु। अब म एक्लै आउँदा त अब अनौठो हुन्छ होइन, हाम्रो टिमै छौँ होइन।
अलिक टाढो पनि भयो होइन।
टाढो छ एकदम, अब यहाँ सिन्दुर पुछार बसेको एरिया है।
हो,
उनीहरूलाई फोन त गरिरहेको छु, अब के भन्नुहुन्छ, अब आयो भने चाहिँ म आउँछु, ल एक्लै चाहिँ आउँदिनँ म फेरि।
ल, एकदमै भेट्ने इच्छा थियो होइन हिजो।
एक्लै आएर त्यो लन्ठ्याङ लुन्ठुङ के बस्नु, साथीभाइ जस्तो भए जस्तो हुँदैन होइन, त्यही हो।
हो, एक्लै चाहिँ मजा आउँदैन होइन, रमाइलो गर्नको लागि साथी नै चाहिन्छ।
हजुर हजुर।
ल, आज श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिबाट बलबहादुरले सबैलाई के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नु हुने?
धेरै पछि अब 4 महिना पछि आइयो होइन, एकदम राम्रो भएको रहेछ होइन, डेभलपमेन्ट धेरै भएको छ है।
हजुर,
त्यही अब हाम्रो साथीहरूलाई पनि के भन्दा चाहिँ अब अरू अगाडि आए पनि अहिले धेरै चेन्ज भएको छ, आउँ होला मेरो साथीहरू, मेरो काम गर्ने टिमहरू होइन, आउँ हेरौँ।
हो
र अब आजको दिन अब यस्तै मौसम रह्यो भने चाहिँ प्रोग्राम पनि सफल होला, त्यो पनि हेर्न आउँ भन्ने जानकारी गराउँछु।
हो हो,
त्यही त हो।
हस्, धन्यवाद।
हस् हुन्छ।
ल, अहिले चाहिँ फेरि यहाँ टिकट काउन्टरमा होइन टिकटको लागि आउनु भएको छ। म फेरि पनि जोडिनेछु। दुईजना एकदमै व्यस्त हुनुहुन्छ अहिले। पछिल्लो समय घुम्नको लागि आउनेहरू बढेको बढेकै हुनुहुन्छ है, एकदमै खुसीको कुरा।
हजुर।
र फेरि टाढा टाढाबाट आउनुहुन्छ है, नयाँ नयाँ फेस देखिन्छ कि के छ
प्रायः जस्तो अहिले स्कुल छुट्टी भएर इन्डियादेखि होइन, काठमाडौँदेखि, चितवन, भरतपुर, धरानको मान्छेहरू भन्दा पनि टाढाको मान्छे चाहिँ एकदम धेरै यो भएको रहेछ भनौँ त धरानको पनि आउनुहुन्छ, तर अझै धेरै बेसी चाहिँ बाहिरको मान्छेहरू आउनुहुन्छ।
बाहिर?
रिजर्भ पिजाबै 800 900 हो त्यस्तै, जस्तो अब ग्रुप 8-9 जनाको ग्रुप हुन्छ होइन, 9जना 30-35 जना हो त्यस्तै टन्नै आउनुहुन्छ अहिले 4-5।
अहिले भनेपछि राम्रै आइराख्नु भएको छ।
हजुर,
र अहिलेसम्ममा कति टिकट गइसक्यो अहिले आजको?
आजको अहिलेसम्ममा 800 टिकट गइसक्यो। हजुर हजुर
808वटा बोङ हो। अहिले समय भन्नुपर्दा चाहिँ 2 बजेको छ है।
हजुर
अहिले नै आरा धरानको मात्र होइन त, आरा धरान प्रवेश गर्ने टिकट मात्र 800 वटा गइसकेको छ।
हजुर हजुर।
अहिले फेरि आउनु भएको छ, म उहाँसँग कुराकानीसँगै उहाँको काम पनि देखाउँछु। र अहिले विशेष गरी पालो
यो भिडभाडको बेलामा चाहिँ के होइन, कि त बाहिर गेटमा भइदिए, कि त अब यहाँ पनि हामीलाई पनि टोइलेटहरू लाग्छ, दिसा पिसाब लाग्छ होइन, कति गाह्रो भएर पनि मान्छे आएको आइ गर्छन् होइन।
हो हो
अब छोडेर जाँदा पनि छोडे जस्तो हुन्छ होइन, अब भरिसक अब नछोड्नु जस्तै लाग्छ कोही कोही बेला त।
हो हो हो
अब त्यसरी अब बुढाबुढीहरूलाई त छोडिन्छ, र पनि अब अभरै परेकोहरूलाई चाहिँ हामीले छोड्ने गरेको छ, नत्र भने चाहिँ अब धेरै जानुहुन्छ भनौँ न।
हो।
कतिजना? 5जना।
ल, अहिले टिकटको लागि आउनु भएको छ, उहाँहरूलाई नै खुल्ला गरौँ है। म फेरि पनि जोडिनेछु। एकदमै राम्रो छ, अहिले घुम्न आउनेहरू बढिराख्नु भएको छ भनेर जानकारी दिइसक्नु भएको छ। र विशेष गरी धरानको भन्दा पनि टाढा टाढाबाट आउनु भएको छ। अहिले हामी पनि देख्न सक्छौँ होइन, नयाँ नयाँ अनुहारहरू रहेको छ। गर्मी छ, गर्मी भए तापनि आइराख्नु भएको छ छाता ओढेर होइन, सबैजना नानीहरू लिएर आएर होइन, यस्तो छ। ल, टिकट काउन्टरको अवस्था अहिलेको भिडभाड देखाउँदै अब भने चाहिँ म भित्र नै जान्छु। यो खानेपानी नै हो है, खानेपानी नै यो दाताले राखिदिनु भएको हो। र यस्तो छ। अब भने चाहिँ म भित्र प्रवेश गरेँ, बाहिरको दृश्य देखाउँदै। ल, अहिले चाहिँ यो प्रवेशद्वार काम विशेषले गर्दा खोल्नु भएको छ, नत्र यो चाहिँ खोलिँदैन। यस्तो छ। अब चाहिँ म भित्रै प्रवेश गरेँ र यो अब वेलकमको स्तम्भ श्रमदान चौतारा दाताहरूको सम्मान स्वरूप यो चौतारा चाहिँ विशेष गरी रोजन राई दाइले होइन डिजाइन गर्नुभएको, उहाँको डिजाइनमा तयार भएको हो।
छ। यो बाटोको काम भइरहेको कारणले गर्दा, त्यसै गरी गोर्खा चौतारीको काम भइरहेको कारणले गर्दा चाहिँ अहिले यहाँ चाहिँ यो सामानहरू यहाँ राखिएको छ, सामानहरू पनि आइरहेको छ। भित्रको अवस्था भिडभाड छ। र ल दर्शक महानुभाव, अहिले चाहिँ म यो गाेर्खा चाैतारी जाने बाटोमा आइसकेको छु र बाटोको अवस्था चाहिँ यस्तो छ है। घुम्न आउनेहरूको लागि खोलिसकेको छ। ल यहाँ त्यसरी रमाउँदै हुनुहुन्छ, टिकटकमा रमाउँदै हुनुहुन्छ उहाँहरू जहाँसम्म लाग्छ है। अब भने चाहिँ म यो बाटोको अवस्था देखाउँदै जान्छु। यहाँ चाहिँ काम भइरहेको कारणले गर्दा पनि अब चाहिँ बाटो खुल्ला छ। तपाईँहरूलाई यो बाटो हुँदै आओ जाऊ गर्न सक्नुहुनेछ। घुम्न आउनेहरूलाई चाहिँ अलिक गाह्रो भएको थियो, गोरेटो बाटो कति धेरैले देख्नुहुन्थ्यो, कति धेरैले देख्नुहुन्न थियो नि त। अब भने चाहिँ खोलिसकेको छ बाटो र यहाँ मौलिक चौताराको काम धमाधम भइरहेको छ भने यो रङ्गीचङ्गी बाटोमा चाहिँ रेलिङको काम पनि सुरु भइसकेको छ। रेलिङ चाहिँ कस्तो बस्छ भनेर अस्ति पनि देखाएको थिएँ, म फेरि पनि यहाँ जानकारी लिनेछु। ल हेर्नु त, ओहो कस्तो राम्रो देखेको के यो बाटो हुँदै घुमेर फर्किँदै हुनुहुन्छ धेरैभन्दा धेरैजना।
केही पनि बेच्दैन भाइ।
रेलिङको काम सुरु भइसकेको छ। हिजैबाट यो उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ बाटोमा चाहिँ रेलिङको काम पनि हुँदैछ। म उहाँहरूसँग पनि कुराकानी गर्नेछु, सँगै गाेर्खा चौतारीको काम पनि देखाउनेछु र आरा धरानको भिडभाड पनि देखाउनेछु। र बाटो खुलेसँगै यहाँ घुम्न आउनेहरूको लागि चाहिँ एकदमै सहज भएको छ है। ल अहिले चाहिँ यहाँ इन्जिनियर टिम पनि आइसक्नु भएको छ। यहाँ दिपेन्द्र राई, दिपेन्द्र मामा डम्बर दाई आइसक्नु भएको छ। बाटोको
सिमेन्टको मात्रा कम भएको
अलिक के भएर पो यिनीहरूलाई त सुक्न टाइम लाग्यो
यसको अलिकति मसला मिलेन, जिरा धनियाँमा मजाले अदुवा लसुन मिलाउनु पर्ने, अलिक
है जस्तो लाग्यो, कम भयो कि बढी भयो?
धेरै थोरै भएछ क्या।
थोरै भयो नि,
थोरै चाहिँ भएको हो डम्बर सर?
कोही धेरै भयो कोही थोरै भयो।
यिनीहरू राम्रो भयो, मिलाउनु पर्छ।
यो खास यो अलिकति सिमेन्टको मात्रा चाहिँ त्यो के अरे मुछ्ने रेसियो तलमाथि भएछ कि, त्यही भएर अब फेरि यसलाई चाहिँ गर्नुपर्ने अवस्था छ।
ए त्यही भएर अलिक सुक्न पनि अलिक टाइम ज्यादा कस होइन त्यस्तो।
होइन सुक्दै सुकेन,
अँ हो, सुक्नै नसुकेकै भनौँ न।
सुकेन, पानी पनि पर्यो।
हो हो
सुक्ने त अनि त्यो 5-6 घन्टामा पक्रिहाल्छ नि।
हो,
यताको बाटोको सिमाना
जोइन हजुर।
यसले चाहिँ छुटाउने,
यो पाइप राखिने माथि
यहाँ माथि यसरी तेर्सो राख्ने,
पुल जसरी होइन त, पाइपको पुल।
पाइपको पुल
पुल जस्तै बनाउने।
ओहो एकदमै दह्रो पो
डह्रो होइन, डह्रो होइन कि यसको अर्थ
यो दह्रो हो नि, यो खानेपानीको पाइप होइन।
डह्रो होइन कि त्यो भाइब्रेसन चाहिँ ब्रेक गर्ने के, दुईटा रोडदेखि यतापट्टिको रोड
भाइब्रेसन भन्नाले त्यो
भाइब्रेसन भन्नाले मैले योलाई हल्लाएँ भने कहाँसम्म हल्लियो?
हो परै परै
अनि यो रोड हल्लिँदै गयो भने उता पर हल्लियो भने त अनि पर चाहिँ रोड चाहिँ अर्को किसिमको हो नि त।
हो।
यो हल्लिँदै गयो भने त माथि डन्डी पो खेल्छ त त्यो त। अनि
जानकारी दिँदै हामीलाई होइन, त्यही भएर डम्बर सरसँग कुराकानी गर्दा चाहिँ हामीले सिक्ने मौका पनि पाउँछौँ भन्छु म सधैँ पनि।
उता चाहिँ होरिजेन्टल राख्ने हो के त्यो कुलोमा तिनवटा जति आँट, कति जति छ, चारवटा जति आँट होला।
हो चारवटा। ल हामी यहाँ जाउँ। यो मेन बाटो है, बाटोकै काम डम्बर सरसँग चाहिँ अब इन्जिनियर पाटो चाहिँ हामीलाई पनि जानकार हुन्छ होइन, सबै चाहिँ अब।
यो यसरी राखिने हो कि
ए त्यसलाई नटुक्राइ होइन त, लङै राखिन्छ।
होइन, टुक्रियाउने टुक्रियाउने त अब लेन्थ यो भनेको 6 मिटरको 6 मिटरको हुन्छ होइन, 6 3 18 फुटको भयो।
हो हो
अनि यो हाम्रो 12को छ, त्यही अनुसार चाहिँ यहाँ राखेपछि चाहिँ यहाँबाट कुद्दै जाँदाखेरि भाइब्रेसन ब्रेक भयो भने त यो चेन। अब मैले यसलाई गलले पल्टाएँ भने यति मात्रै उकिन्छ नि, हो त्यस्तै ब्रेक गर्नुपर्छ क्या।
हो,
भूकम्प आउँदा त यिनीहरू सबै नाच्छ नि त।
ल डम्बर सरले जानकारी दिइसक्नु भएको छ यो चाहिँ।
त्यसमा जमिन हल्लिने एउटा एसलब हुन्छ, पिलब हुन्छ भनेको प्राइमरी भन्छ के, अनि त्यहाँदेखि फाइनल भन्ने हुन्छ। त्योमा चाहिँ रोटेसन एउटा सिधा जान्छ, एउटा मुभमेन्ट हुन्छ, एउटा चाहिँ इरोटेसनल हुन्छ क्या। अनि त्यतिखेर चाहिँ घर भत्किने हो नि त, त्यति सजिलोले त हुँदैन।
यो सँगै यो रेलिङ डम्बर सर कतिको मजबुत बन्दैछ ल यो पनि जानकारी दिनु।
मजबुतै बनाउने प्लान हो। कहाँबाट आइपुग्नु भयो?
ठिक गर्दैछ।
यहाँ पुनेन्द्र मामालाई सम्झिँदै थियौँ यो रेलिङ तयार हुँदै गर्दा यहाँ मामाहरू आउनु भएको छ कि छैन भन्दै सोध्दै थिएँ।
ए
ल यसको डिजाइनसँगै यो होइन अब काम सुरु भएको।
सुरु भयो।
यो नै हो।
दिपक, ए को थियो त्यो भाँचेको जस्तो देखेको कि यो हाइटले गर्दा हो?
हाइट छ नि त, यस्तो छ नि त।
हो ए
हाइट चाहिँ जे छ त्यही नै माथि पनि न अग्लो छ, अग्लै बनाइयो हो त छ छैन।
त्यो त सर्प
यो रोडको
यहाँबाट हेर्दा चाहिँ
पटारेको जस्तो
नेचर जस्तो छ त्यस्तै
त्यस्तो देखिने होइन पर।
सर्प पटारेको जस्तो देख्छ।
रोड जस्तो छ
ल यहाँ पुनेन्द्र मामाहरू अनुगमनमा आइसक्नु भएको छ।
यो
3 फिट छ मामा हाइट।
दरै हो
यो मा दरै हुन्छ नि, ढलाइ गर्छ दर हुन्छ नि। यो रड, यसकै
होइन,
भन्दा पनि हाम्रो यो के यो अब हामीले
रड तानेको छु नि मामा।
अहिले पनि टरै छ।
होइन यो फलाम के यो सबैभन्दा राम्रो खालको क्वालिटीको हो।
ए यो मामा 2 mmको मामा बिएममा चाहिँ हामी 2 mm 1को हुन्छ मामा यिनीहरू। योभन्दा माथि पनि हेभी पाउँछ कि मामा, त्यो त वेटै ज्यादा हुन्छ मामा। चाहिँ चलाउनु चाहिँ चलाएको छु अहिलेसम्म हामीले,
वेट ज्यादा भन्दा पनि लास्टिङ।
लास्टिङ जान्छ नि
अब यो त अब बाह्रै मास 24 घन्टा आउटडोर हो होइन गर्दाखेरि
हो समात्ने
आउटडोरमा कलरिङ भइरहेको छ मामा। यो 2 mmको चलाएको छौँ हामीले। अस्ति पनि त्यही मैले गोबरलाई भनेको 2 mmको म्याल हुन्छ नि मामा, युज गर्ने भनेको 2को म्याल यो।
हो। योभन्दा बाक्लो कतिको हुन्छ,
योभन्दा बाक्लो मामा 3.5, 2.5, 3को 3.5 हुन्छ मासतिर।
2.5 र 3.5
कतिसम्म फरक पर्न जान्छ प्रायः?
यो मामा एउटा फोकको तपाईँको लगभग कति 1300-1550 पऱ्यो नि त्यो लगभग 18, त्यो उता 2000, 2200, 200-300को फरक पर्छ पर पिसमा।
हुन्छ। अनि जमिनको लेभलमा चाहिँ खराब हुन्छ।
यहाँ बिचमा जान्छ कि मामा, चिजो भएको जहिले जान्छ कि, यस्तोमा चाहिँ फरक पर्छ।
यो चाहिँ फेरि हाम्रो चाहिँ यो चाहिँ सुक्खा लेभलमा छ, अनि यहाँ त एक्सेस घाम लाग्छ, के भन्छ ओसिलो भाग पर्दैन। अनि त्यसले गर्दा अलिकति यसलाई दुलोहरू राम्रो टालेर गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा राम्रै हुन्छ सर। यो ओसिलो भागमा चाहिँ गाह्रै हुन्छ।
अब हामीले पेन्ट गरेर गाड्दा पनि मुनि
पेन्ट चाहिँ राम्रो हुनु पऱ्यो मामा, पेन्ट चाहिँ क्लियर हुनुपर्छ यिनीहरू
पेन्ट गर्ने नै हो, पेन्ट नै गर्ने हो।
जमिनमा होइन, पेन्ट नगरी त अब सिमेन्ट लाउनु भएन
होइन, पेन्ट भन्दा रेड अक्साइड चाहिँ
ए होइन,
मुनि
पेन्ट
यो मामा
मुनि।
गऱ्यो भने चाहिँ रस्टिङ हुँदा उक्किहाल्छ। अनि यो चाहिँ हाम्रो रेड अक्साइड भनेको यो चाहिँ रातो चाहिँ के भन्छ खिया लाग्नुबाट चाहिँ यसले चाहिँ जोगाउँछ। अनि योबाट बाहिर चाहिँ पेन्ट लगाउने हो, यसको नेचरै त्यो हो।
ए त्यो चाहिँ तल सिमेन्ट लाउनुभन्दा पहिला त्यो चाहिँ विचार गरिदिनु।
रेड अक्साइड नै लगाउने त्यहाँनिर।
यहाँ रेड लाइनमा यहाँनिर ढलाइ गरिदियो होइन, अनि त्यसपछि माथि पेन्ट गर्नुपर्छ मामा। के गर्नु भने चेन्ज गराइदिनु। अनि म त केही छैन, तपाईँले भन्नु म त बनाउँछु मामा।
मलाई कता कता अलिकति त्यही त
शङ्का लाग्छ नि त।
होइन, राम्रै हो सर, ह्याप्पी नै हो।
ह्याप्पीसम्म ठिक छ, तर
त मैनावती कि कुन हो?
आरती
दुई तिन वर्षमै आएर रिपेयर गर्नु चाहिँ नपरोस्
आरती र मैनावती। ठिकै छ,
हो
तर पर्दैन, पारिपट्टि लगाएको छु न, कहिलेसम्म के भएको छैन।
हो।
2 वर्ष कि या 3 वर्ष हुन्छ पारी, यो त 3
राम्रै छ सर।
अनि विशेष गरी तपाईँहरूले यो जोइन्ट चाहिँ अब यो जोइन्टहरू चाहिँ एकदमै राम्रो,
छ। हजुर ए
ए यो त
यो आँखा
क्लियर मामा यो त
एकदमै हेर्नुपर्ने
छल्ने तरिकाले मात्रै होइन कि पक्का त्यो सेपिङ पानी समेत नपसोस् क्या
पानी
हुन्छ मामा,
ल। अनि मुनि चाहिँ तपाईँहरूले राम्रोसँग त्यो पेन्ट गरेर अच्छा त्यो अब रेड अक्साइड लाउनु पर्ने कि के लाउनु पर्ने र मात्रै सिमेन्टभन्दा मुनि पसोस्।
हुन्छ मामा।
अब यता माथि देखिने ठाउँमा त भइहाल्छ।
होइन यो लाइभै देखाइदिने मामा, अनि फेरि गल्यो नि, फेरि त्यसपछि हाल्ने कि काम त क्लियर हुन्छ।
ए कति लेयर कतिवटा बक्सको हुन्छ हाम्रो?
1 2 3 टपसँग चारवटा हुन्छ मामा, त्यसपछि त्यो छुट्टिन्छ अब।
बक्स टाइपको हो नि।
त्यो चाहिँ छुट्टिन्छ त्यो। ऊ क्या छ मामा, ऊ सानो छ, 1
अलिक सानो
सानो हो अनि सानो चाहिँ
इन्चीको छ यो ठुलो, अनि 1 इन्चीको, यो 1 इन्चीको छ
बक्स रेलिङ।
एउटै मामा, सेम साइज हो।
डम्बर सर पनि हुनुहुन्छ।
यतिको त गाउँमा बन्दुकै बनाउँथ्यो नि सर पहिला त, सेलिनालको चाहिँ
ठिक छ,
होइन मैले पहिल्यै मामालाई भने यता 2 mm आउँछ, अब मैले त्यही कुरा अनुसार हिसाब गरेको थिएँ कि मामा।
ल ल थाम्छ होला।
थाम्छ सब राम्रै नै बनाऊ भन्ने हो।
होइन लगाउनु पर्छ, तर यसलाई मामा लगभग 2-3 वर्ष मेन्टेनेन्स चाहिँ राम्रो गर्नुपर्छ फलाम हो कि मामा। आउटडोरमा रङ चाहिँ हुनुपर्छ त्यो बिना चाहिँ अरू काम नभए तपाईँको 5 एमएमको हाल्नु बाहिर त्यतिकै रङ परेन भने
रङ लाउनु पर्छ। रङ त के अब थाम्थ्यो र यसले अब यहाँको घाम पानी त्यही हो, असार साउनको पानी त्यही
कलर चाहिँ अटुट गर्नुपर्ने हो, त्यो खुइलिन दिनु भएन।
कलर चाहिँ मेन्टेनेन्स भइराख्नुपर्छ क्या।
अहिले झोलुङ्गे पुल र ट्रस ब्रिजमा चाहिँ समस्या उच्च हिमाली क्षेत्रतिर खच्चर र घोडा चाहिँ त्यो पुल तर्ने बेलामा बढी पिसाब गरिदिने, अनि हाम्रो चाहिँ पुलमा सेउला चढाउने पनि छ नि तर्ने बेलामा,
हो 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 हो।
हो।
त्यो चाहिँ फोहोर तल गएपछि लखा चुडिने भनेको काहीँ चुडिँदैन, त्यो ट्याक्क राखेकोमा मेन चुडिँदै आएको भन्ने एउटा नयाँ अहिले कन्सेप्ट आएको छ नि त।
ए त्यो के लागेर
खिया लाग्ने, अनि हामी पनि भारी बिसाएर त्यतैतिर गर्थ्यौँ, त्यही बगेर उतै आउँछ फेरि होइन। अनि घोडा खच्चड पनि
मान्छेको भन्दा यो खच्चडको चाहिँ एकदम होइन,
कुकुर र खच्चड चाहिँ खतरा
त्यो भयो।
खच्चडको त एकदमै कडा हुन्छ, किनभने त्यो
अनि
ल यहाँ
अनि यसको कलर त हामीले कस्तो प्लान गरेको
हङकङ के अरे काठमाडौँदेखि डोनेसन दिने मान्छे कि मलाई दिन्छु भने रामधन्दा
सुवर्ण नेम्बाङ दाजु पनि आइसक्नु भएको छ अनुगमनको लागि।
एउटा ग्रिन
भेटा अनि बाहिर बोलाएको, बाहिर भए पनि त्यहाँ
एउटै रङ लगाउँ, तर त्यो कलरले बार हुन्छ कि कलरमा। अब हामीले धेरै ठाउँतिर अब यस्तो टाटो देख्छ, अब एउटै कलर राख्नुभन्दा ब्रिगेड कलर ठोकिदिउँ।
ब्रिगेड
ब्रिगेड त राम्रो,
अन्त
हो हो।
अनि
उहाँ हाम्रो
यहाँ
ब्रिगेड कलर राम्रो नि,
डम्बर सरको छ नि ठ्याक्कै माथि
डम्बर सरको देखाइदिनु त, डम्बर सर ब्रिगेड।
यहीँ छ नि ब्रिगेडै हो नि यो
ए हो ल, यो गाडी
यो पनि हो, यो यसमा चाहिँ चार कलर हुन्छ फेरि,
बाहिरको
हाल्नु चार
पर
उसले गर्दा।
हाम्रो दिपकलाई थाहा छँदैछ नि ब्रिगेड
मितेरी पुलमा लगाएको जस्तै हो।
म त हानिदिइहाल्छु नि।
कलर कुन हो भनेर।
गर्दा माथि कालो, तल कालो, बिचमा के अरे
ब्रिगेड कलर
ग्रिन
ग्रिन, यता ग्रिन, सेन्टरमा चाहिँ रातो,
रेलिङमा चाहिँ
हुन्छ,
अनि त्यो नै
बराबरी मिलाउनु सकिन्छ।
गर्नेले गरिहाल्छ नि, गरेपछि कुन ठुलो असम्भव छ भन्ने काम भन्ने चाहिँ गर्दै जाने, अलिअलि मिस्टेक हुन्छ तपाईँहरूले भनिहाल्नुहुन्छ नि।
हो ल दिमागमा लाउँदै गरौँ है त। त्यसो भएपछि
ब्रिगेड कलर
5 कलर पऱ्यो भने त यो
चाहिँ कसरी कि के अरे
लाउने यहाँ सोच
यो तल हाम्रो मितेरी
भुटकरले
आएको छ है।
पुलमा छ नि।
बनाएको भन्दैन त होइन।
ए सही हो,
मितेरी पुलको
हामी सल्लाह गर्छौँ, अरूलाई पनि अब मेसेज पास गर्छौँ, मेजोरिटीमा ह्याप्पी भयो भने त्यही ठिक छ।
ल
किनभने यो टाटे पाङ्रे मलाई मन परेन, टाटे पाङ्रे अलिक झ्यालेमाले हुन्छ होइन।
हो हो, अलिक झिल्के
हो त्यसो गर्दा त्यो त वरपर गयो नि एउटै माथिसम्म, ठिक छ नि होइन।
एकै जस्तो देख्छ।
ब्रिगेड कलर, ब्रिगेड कलर
जान्छ
ब्रिगेड।
भन्नाले हाम्रो डम्बर सरको भन्दा यो ठिक छ है,
त्यही हो नि।
ल हो यो
अस्ति मितेरी पुलमा लगाएको जस्तो।
ए हुन्छ।
योभन्दा अलिकति खालको बसेको भए कस्तो होला, अलिकति महँगो पर्ने।
त्यो भएमा त्यही त अस्ति मैले भनेको कोटेसन मैले त्यो हिसाबले दिएको छु नि त।
हामीलाई यो चाहिँ मान्छेको
ल यो बाटोमा चाहिँ रेलिङको काम सुरु भइसकेको छ। अब भने यहाँ अगाडि बढिसक्नु भएको छ टिम अनुगमनमा भनौँ न काम हुँदैछ उहाँहरूको अनुगमन र बाटोको काम यहाँ पुरा भइसकेको छ। अब माथि बाँकी छ, त्यो पनि अवश्य नै हुनेछ। रेलिङ अब काम सुरु भएको छ, अब कस्तो बन्दै जानेछ होइन। हामी दैनिकै आइहाल्छौँ र बाटो खुलेपछि चाहिँ यसरी ल यहाँ अनुगमनमा पुनेन्द्र मामा, सुवर्ण दाजु हुनुहुन्छ।
कस्तो देखिएको छ,
टाइम त खाँदो रहेछ त्यो होइन,
यसो दुई चार घन्टा फेरि
तर यो लगाएपछि राम्रो देखियो। अर्को मास्क छैन, यो एउटा मास्क त थाम्दैन होला।
पनि त
यसरी कलरिङको काम हुँदैछ, पुरै टेन्ट टाँगेर। ल यहाँ अघि
उपभोग गर्न सुरु गरिहाल्यो होइन।
भाइलाई मास्क दिइराखौँ भनेको यार, सबै भेटिरहेको नि।
हाम्रो उपभोग आज त धेरै पो आएको देख्छु त हौ।
ल है यहाँ हेर्नु त घुम्न हो नि, भिडभाड देख्दा कस्तो लाग्यो दाजु आजको
आज शुक्रबार होइन, एकदमै यो चाहिँ हामीले गरेको दुःख होइन, अन्नदाताहरूले गरेको दुःख चाहिँ सफल भयो जस्तो लागिरहेको छ।
है? यो घुम्न आउनेहरूको भिडभाड दैनिकै बढ्दो होइन त फेरि।
अनि आज यो शुक्रबार त यत्रो छ भने शनिबार कति धेरै होला होइन, त्यति लाग्छ।
अब अझ यो बन्ने क्रममा छ, बनिसकेपछिको क्षण होइन,
हजुर, कस्तो हुन्छ होला झन् हाम्रो यो गोर्खा चौतारी बनिसकेपछि कस्तो होला,
थामी नसक्नु भिड।
थामी नसक्नुहुन्छ हामी त्यस्तो छ।
ल दाजुलाई धन्यवाद भन्दै यता टार्जन दाई नमस्कार।
कहाँ? ए हो यहाँ,
हजुर
यहाँ उपभोग गर्दैछ त, अघि तिर
ए ए
जे पनि अब ल हुन्छ, खाने खाने
मैले हेरेको।
ठिक छ ठिक छ।
ठिक छ ठिक छ।
सफा त किन्नु गरिदिन्छु।
सञ्चालनमा आइसक्यो।
सञ्चालनमा खाजा खाने भइसक्यो, हिजो दुई ग्रुप आज दुई ग्रुप भइसक्यो।
ल ठिक छ। हाम्रो होइन, यसको उद्देश्य नै त्यही हो।
हजुर
अनि मैले नि यसो सोचेँ बिरुवामा खानुभन्दा त बरु त्यहाँ बसेर खानु भनेको।
तर अहिले त्यहाँ फलामको
हो नि, हो नि,
हजुर
अरूभन्दा पनि फलामको टुक्रा टुक्रीहरूसँग अलिक जोगिने अझै पनि राम्रो सरसफाइ।
त्यही भनेको थिएँ मैले, सम्झाउँदै उहाँहरूलाई सम्झाउँदैछु। यहाँनिर सरसफाइ भइसकेको छैन अहिले, सरसफाइ फोहोर छ, क्लियर गर्नु भनेको।
हजुर,
क्लियर गरेर खाँदाखेरि चाहिँ उहाँहरूले पनि खानु पनि पाउनुभयो, सफा पनि भयो नि त।
हाम्रो टिमले रोपेको कि
हो हो। र दाजु भिडभाड के छ? दैनिकै बढ्दो हो?
उहाँ हेर्नु नि भिडभाड आम्मामा जहिले यस्तो छ अहिले, थुप्रो दिन भइसक्यो भिडभाड भिडभाड भिडभाड। बच्चाहरू ठुलोदेखि सानोसम्म सबै रमाउँदै आइरहनु भएको छ। दार्जिलिङ, सिक्किम, मेची, महाकाली, पूर्व पश्चिम सबै।
सबैसँग बोल्न पनि भ्याउनुहुन्छ है?
भ्याएको पनि छैन नि, म त बोल्नु पनि भ्याएको छैन। सबलाई भन्दा भन्दा कहाँ हो के हो भन्नुहुन्छ, त्यहाँ छिर्नु हुँदैन, यहाँ छिर्नु हुँदैन, खाजा कहाँ खानु भन्छ, बोकेर आउँछ। ल है अब त्यसो सानो बनेको छ त्यहाँ खाँदै गर्नु, अहिले फोहोर सोहोर छ, सफा चाहिँ गर्नु
अब चाहिँ गोर्खा चाैतारी टिमले एउटा बनाइदिनु भएको छ खाजा खाने ठाउँ।
बनाइदिनु भएको छ खाजा खाने ठाउँ त्यहाँनिर, त्यहाँ बसेर खाँदै हुन्छ।
हजुर।
हेर्नु ल अनि हिजो दुई ग्रुप थियो, आज दुई ग्रुप, यो तेस्रो ग्रुप, दुई ग्रुप खाएर गइसक्यो।
एहे
तर सफा सरसफाइ भइरहेछ, फोहोर गरेको छैन।
हो ल, एकदमै खुसीको खबर होइन त?
खुसीको खबर अहिले हेर्नु न।
अब चाहिँ खाजा बोकेर
खाजा कहाँ खाने भन्दाखेरि त अनि गोर्खा चौतारीको त्यो बङ्कर घरमा भनेर त्यहाँ चाहिँ देखाइदियो त्यसरी।
बङ्कर घर हो।
अब मुनि बङ्कर छ नि त, मुनि त अन्डरग्राउन्ड छ, माथि अब यसो शीतल छ, त्यहाँ बसेर खाने। उहाँले बनाउनु भएको त्यही हो भिजन होइन, खाजा खाने ठाउँमै भनेर।
हो हो, ल हस्, धन्यवाद टार्जन दाईलाई जानकारीको लागि भन्दै अब हामी यहाँ जाउँ।
धन्यवाद, नमस्कार।
यो चाहिँ पोस्ट तयार हुँदैछ, ओबी पोस्ट। अर्किड हेर्नु त यस्तो राम्रो फुलेको छ है। यहाँ लाउरे टिमले नै रोप्नु भयो होला, गोर्खा चाैतारी टिमले नै भन्दै अब हामी यहाँ जाउँ बङ्कर घर। यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूको काम देखाउँदै।
तपाईँहरूले हामीले बनाएको संरचनामा वाल लगाउनु र यहाँ के छ भने फलामको टुक्राहरू छ,
यो तपाईँहरूकै लागि हो, यसकै लागि।
ल घुम्न आउनेहरूकै लागि हो र सञ्चालनमा पनि आइसकेको छ है। अब चाहिँ खानेकुराहरू लिएर
यो हामीले बनाएको हो कि यो सबै संरचनाहरू हामीले बनाएको। फेरि फेरि पनि आउनुहोस्, अरूलाई पनि भनिदिनुहोस्। त्यहाँ गयो भने त्यहाँ गोर्खाहरूले भुपुलाउरेहरूले चाहिँ यस्तो बनाएर चाहिँ बसेर मजाले खानु पाउँछ, तर मैला चाहिँ नगर्ने अरे भनिदिनुहोस् है।
हो नि। ल
त्यो चाहिँ
आउनुहुन्छ है। तपाईँहरू कहाँबाट?
हामी मोरङबाट सुन्दर रहेछ।
सुन्दर रहेछ, झापा।
हजुर, झापाबाट पनि आउनुहुन्छ।
ए सबै मिसेर आउनुभयो हो।
हजुर,
ल अब चाहिँ घुम्नलाई मात्रै होइन, खानेकुरा बोकेर पनि आउँदा भयो।
हुन्छ, भयो। अब यस्तो राम्रो छ बस्ने ठाउँ, पानी सामान।
तपाईँहरू पहिलोचोटि हो?
हजुर, म त पहिलोचोटि, अरू त एक दुईचोटि आएका थिए क्यारे, तर व्यवस्था थिएन यहाँ पहिले आउँदा।
पहिलोचोटि आउनुभयो? ए थिएन है यस्तो अहिले।
योचोटि साह्रै राम्रो रहेछ बस्न खान, सामान बोकेर आयो आफ्नै, घुम्यो ओऱ्यो, फोटोसोटो खिच्यो, अनि बस्यो, खायो, रमाइलो गऱ्यो, हिँड्यो।
हजुर
शीतल ठाउँ पनि।
ल एकदमै मन पर्यो।
एकदमै मन पर्यो।
अझै बन्ने क्रममा छ, फेरि पनि आउनु होला। ल तपाईँको परिचय पनि भनिदिनु न।
हस् हस्, हुन्छ। मेरो नाम जुनिता ओझा, घर सुन्दर 4 दुलारी।
ल हस्, धन्यवाद। उहाँहरू चाहिँ झापा सुन्दर रहेछ होइन, मिसेर आउनुभएको रहेछ, एकदमै खुसी हुनुहुन्छ। यो सँगै यहाँ मामाहरूको अनुगमन होइन, अझै पनि यो बन्ने क्रममै छ, त्यही भएर अब जोगेर यहाँ आएर होइन खानु होला, बस्नु होला, घुम्नु होला र बन्ने क्रममै छ। त्यही भएर यो बनिसकेपछि त होइन सबै नै यो कता कता राख्ने होइन, यसरी यो निर्माणको सामग्रीहरू छ नि त, यिनीहरूलाई व्यवस्थित अवश्य पनि राखिनेछ।
त्यहाँ चाहिँ प्लेन सिट लाउँछ, प्लेन सिट यो किनभने यो त पानी हुँदैन, प्लेन सिट मुनि नलिन
र अहिलेको अवस्थामा चाहिँ आफै जोगेर होइन
गरेर भने त्यहाँ त कन्फर्म आउँछ, 110% पानी त आउँछ।
बस्नु होला भन्नुभएको छ भने
होइन, पानी आउँदैन भन्नु त्यो त सधैँ त्यो अनुशासित तरिकाले मात्रै त पानी त पाउँछ त तर दिनको त हल पाउँछ यहाँ।
अहिले यहाँ उहाँहरूले यो कसरी यसलाई अब पानी आउन नदिने भनेर यहाँ उहाँहरू
एउटा स्टेज बनाउनु
त्यो अस्ति भन्दै थियो, अब हो कि होइन त्यो चाहिँ अब कन्फर्म गरौँ।
हेर्दै हुनुहुन्छ।
एउटा ठाउँमा स्टेज राम्रो हुँदैन क्या।
हो हो, परै राम्रो हुन्छ मामा।
हाम्रो संरचनाहरू पनि हेर्दै बस्नु क्या।
हो, स्टेज चाहिँ उता बनाऊ, यता स्टेज बनायो भने यहाँ आउने
हुँदैन, यहाँभन्दा उतै ठिक छ।
स्टेज पनि बन्ने भयो, अब स्टेज पनि बन्ने भयो।
हजुर,
होइन, प्लान चाहिँ
अहिले डिस्कसन अब
यो त यो कार्यक्रम गर्नु पर्यो भने त्यो दुई टाढा प्लास्टिक तम्बु ल्याएर यहाँ बार लगायो, अनि हामीले प्रोग्राम चलाउँथ्यौँ नि एडब्लुसीमा माथि होइन,
एउटा हजुर
हो
ठुलो मान्छेहरूलाई चाहिँ बाहिर बारिन्थ्यो नि त्यो के भन्छ तम्बुले, अनि त्यसमा प्रोग्राम गरे जस्तै भयो।
हो
मिल्छ। यहाँ त मान्छेहरू मजाले आउँछ नि, धेरै नै आउँछ।
अनि ओपन गर्थ्यो, छोडिदियो।
अनि त्यति साह्रो यो बन्द गरे पनि त्यति साह्रो इको हुन्छ जस्तो लाग्दैन कि, किन सबैतिर खुल्ला छ नि त,
हुँदैन सर, हुँदैन,
हो हो।
सबैतिर मुन्नै बन्द गर्दा पो इको हुन्छ त।
इको हुँदैन, यिनीहरूले गर्दा इको हुँदैन क्या।
अनि हावा त्यहाँकोले भन्दा पनि यहाँ मुनिबाट धेरै एक्सेस हुन्छ। तर त्यो ठिक हो, अब हाम्रो सुचन दाईको प्लान हो, तर त्यसलाई
स्टेज एउटा बनाउने प्लान हुँदैछ यहाँ मामाहरूको।
अनि नसुन्ने के।
ल यति टाढा टाढाबाट आउनु भएको छ है उहाँहरू।
भनेछ।
ल अब यहाँ ओपी पोस्ट 8 फिट।
8 फिट यो पिलर 8 फिट हामी चाहिँ 12 फिटको हाइटमा चाहिँ त्यो ओपी पोस्ट हुन्छ।
ए
अन्त
मुनिमै हालेको होइन, त्यसमा नि हाल्नुपर्छ होइन।
यो एउटा इरादा के हो भने अब ओपी पोस्ट एउटा ट्याक्टिकल वर्ड हो, तर आफ्टर अल यसको इन्टेन्सन चाहिँ भ्यू हेर्नलाई।
हजुर
अब त्यहाँ गइसकेपछि आरा धरान पनि स्पष्टै देखियो, यता पनि देखिन्छ, विशेष गरी पारिपट्टिको चराचुरुङ्गी मृग त्यहाँ त मजाले आउँदो रहेछ, माथि माथिको भ्यू मजाले देख्न पाइन्छ नि।
हजुर, चौतारी पनि मृगहरू।
अनि यसले चाहिँ एउटा ओपी भन्नाले यो चाहिँ एब्रिभिएसन वर्ड हो, अब्जर्भेसन पोस्ट, जहाँ चाहिँ क्याम्पहरू खडा हुन्छ भनेदेखि अब क्याम्प मुनि ग्राउन्डबाट बाहिर नदेखिने कुराहरू चाहिँ माथि हाइटबाट चाहिँ यसो बाहिरको एक्टिभिटीहरू हेर्नको लागि चाहिँ अलिकति हाइटमा उठाएर यो ओपी पोस्टहरू बनाइएको हुन्छ।
ओहो,
अनि त्यहाँ चाहिँ विशेष गरी अब हेर्ने यन्त्रहरू, कम्युनिकेसनको माध्यमहरू राख्यो।
यहाँ यन्त्रहरू चाहिँ राखिन्छ कि राखिँदैन मामा?
त्यो अब पछि हेरौँ, अब अहिलेको लागि चाहिँ अब एउटा आउने जानेहरूलाई यो चाहिँ एउटा आर्मीहरूले यो खालको चलाउँदो रहेछ है भनेर एउटा सिमुलेट गर्नको लागि मात्र हो।
हो हो
पछि त्यस्तै पऱ्यो भने अब त्यो अब यन्त्र राखेर पनि कामै छैन, अब त्यो उ त्यो पारीसम्म त छ्याङ्गै देखिहाल्छ लेखेर राखेर।
हो हो, प्रष्टै देखिन्छ होइन योभन्दा।
अलि अलिक भ्यू टाढा टाढा हेर्नुपर्ने भएको भए चाहिँ राख्दा राम्रो हुन्थ्यो।
हो,
अब त त्यति साह्रै टाढाको भ्यू हेर्नुपर्ने छैन।
यन्त्रमा चाहिँ के के हुन्छ मामा? दुर्पिन होला एउटा होइन?
विशेष गरी अब बाइनोकुलरहरू, यो अब टाढाको अब्जेक्टहरू अलिक नजिकमा अब कोही शङ्कास्पद चिजहरू हेरिँदाखेरि वास्तविक के हो भनेर अलिक ठिम्याउनको लागि त्यही त हो नि अब त्यहाँनिर।
ओ ओ
अनि अब अलिकति अब पत्ता लाग्यो, अलिकति अब सस्पेक्टेड कुनै वस्तुहरू देखियो, एक्टिभिटीहरू देखियो र अब अब्जर्भेसन पोस्टदेखि कमान्ड पोस्टसम्म खबर गर्नु पऱ्यो भने त्यसपछि कम्युनिकेसन माध्यमहरू राखेको हुन्छ, रेडियोहरू विशेष गरी त्यहाँको चाहिँ त्यही हो।
हो।
अनि अब उहाँहरूको नर्मली अब पर्सनल आफ्नो हेल्थ प्रोटेक्सनको लागि हतियार त हुने नै भयो, तर अब अहिले हाम्रो यहाँको लागि चाहिँ यो एउटा सिमुलेट गर्नलाई मात्रै हो, त्यति धेरै हामीले इक्विपमेन्ट सबै राखेर चाहिँ बस्दैन। तर एउटा ओपी पोस्ट जस्तो बनाउनको लागि हामीले जस्तै बोराहरू भरेर वरिपरि अब त्यतिकै टाढो ठिङठिङै राख्दाखेरि बाहिरबाट के अरे गोलीहरू आउँदाखेरि छेक्ने केही हुँदैन नि त, गर्दाखेरि टिनले मात्रै त छेक्ने कुरा होइन, त्यसमा बोरामा माटो भरेर त्यो चाहिँ हामी साङहरू जस्तो बनाएर राख्छौँ। अहिलेको प्लान चाहिँ त्यो छ।
ल, ओपी पोस्टबारे जानकारी दिइसक्नु भएको छ यहाँ पुनेन्द्र मामाले।
हजुर हजुर, पारी अझै छ, यतापट्टि फिनिसिङ हुन बाँकी छ, उतापट्टि अब फिनिसिङ गरेर पनि त्यो बाटोलाई माथि त्यो रुखको पछाडिसम्म लानुपर्ने छ, त्यो सिताङ ब्रिजकै पार्ट हो।
ल, सिताङ ब्रिजबारे यहाँ मामाले जानकारी दिँदै हुनुहुन्छ।
अनि त्यहाँ अब पछि यो बनाइसकेपछि त्यो सबै फिनिसिङ भइसकेपछि त्यसको एउटा इतिहास छोटकरीमा लेखेर राख्छौँ एक साइडमा, एक साइडमा चाहिँ हाम्रो डोनर्सहरूको नाम राख्छौँ, अनि मात्रै सकिन्छ यो चाहिँ प्रपरली।
अहिले भनेपछि सिताङ ब्रिजको काम सकेको छैन।
छैन छैन, सिताङ ब्रिजको पनि सकेको छैन, माथि लाभुङ भ्यू पोइन्ट पनि सकेको छैन। अब अलिकति हामी हतारिनु पर्ने यिनीहरूमै छ। गर्दाखेरि अब यो त लगभग लगभग सकियो। अब यहाँभित्र राखिने बेन्चहरू पनि दिपक भाइले प्राय गर्दै हुनुहुन्छ। अब भित्र यो मेन चौतारीको अब यो मेकअप कामहरू सुरु भयो। अब लगभग लगभग यही मसिनो मसिनो कामहरू अझै यो अब माथि यो टोयलेट यो पनि अब सकाउनु छ।
हो हो, बाहिरको कामहरू अलिक धेरै।
गर्दा अब आज वैशाख
29।
29 जेठ भनेपछि त 1.5 महिनामा एक महिना हप्ता दिन त्यस्तै मात्रै छ अब हामीसँग।
आए चैत 29। हो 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 हो, 1.5 महिना नै भनौँ।
गर्दा त्यो भित्रमा चाहिँ हामीले अब चाहिँ हामीले अझ हाम्रो कामको रफ्तार चाहिँ बढाउनु पर्नेछ, नत्र भनेदेखि अब पनि हामीले यो के अरे सार्नु पऱ्यो भने बर्खाभरि बस्नुपर्छ, पछि दसैँ तिहार मात्रै उद्घाटन कार्यक्रम हुन्छ।
डेटलाई सार्यौँ भने त तर अब सर्ने सम्भावना छैन होला।
आशा छ नहुनुपर्ने। अलिकति अब यो फिनिसिङ कामहरूमा अब हतारिने काम चाहिँ छैन। अहिले अलिकति हाम्रो टाउको दुखाइ चाहिँ शिलालेखमा, अब शिलालेख एकदम धेरै किसिमको भइदियो, एउटै खाले मात्रै भए त हुन्थ्यो।
हो हो, दाताहरूको नाम।
अब त्यो भित्रको त्यो मोनुमेन्टभित्रको जुन चाहिँ अब 1238जना डोनर्सहरू हुनुहुन्छ, उहाँहरूको नाम लेख्नै अब निकै टाइम लाग्यो। त्यसपछि अब त्यो वरिपरि जुन चाहिँ रेजिमेन्टलहरूको आफ्नो ब्याजेसहरू, प्लिन्थहरू, त्यहाँ फेरि पल्टनको आफ्नै इतिहासहरू, त्यहाँदेखि माथि त्यो तिनवटा सर्भिसको प्लिन्थ, अनि यो बाहिर यो मिनी चौतारीको जम्मा 111जना हुनुहुन्छ अब हाम्रो 111 337जना गर्दाखेरि उहाँहरूको, अनि यता यो भ्यू पोइन्ट सिताङ ब्रिज यहाँको उहाँहरू, अनि सबै डोनर्सहरूको चाहिँ बेग्ला बेग्लै तरिकाले लेख्नुपर्ने भएको हुनाले त्यो चाहिँ एकदमै टेक्निकल कुराहरू छ कि त्यहाँ। अनि अहिले त्यसको लागि चाहिँ हाम्रो ललित चन्द्र राई सर, उहाँ पनि पहिला एक्स इन्जिनियर नै हुनुहुन्छ, हाम्रो टिममै हुनुहुन्छ, उहाँले लिड गर्दै हुनुहुन्छ। उहाँको साथमा खेमचन्द्र राई इन्डियन टिमबाट, अनि हाम्रो सिङ्गापुरबाट भैरव राई सर हुनुहुन्छ र अरू उहाँहरूको टिमहरू हुनुहुन्छ। गर्दा बिचराहरू उहाँहरू रात दिन लागिराख्नु भएको छ। मैले जति लेखेर दिनुपर्ने इन्फर्मेसनहरू प्रायः लेखेर दिइसकेँ। अनि यता गोपाल सर र हाम्रो पूर्ण सरबाट पनि यो मेन यो चौतारीभित्रको प्लिन्थहरूको हिस्टोरीहरू चाहिँ उहाँहरूले पनि लेखेर दिइसक्नुभयो होला। अहिले उहाँहरूको चाहिँ टाउको दुखाइ गर्दा अब लेखिसक्नु पर्यो, लेखिसकेर ल्याएर टाल्नु पर्यो।
हो
अब यहाँ सरपष्टै छ, यिनीहरू फिनिसिङ गर्नु पर्यो। गर्दा अब चाहिँ हाम्रो झन् साह्रो अलिकति प्रेसर गर्दाखेरि राति सपनामा पनि झस्किने अवस्था आयो।
हो, त्यसरी काम अगाडि बढिरहेको छ।
अगाडि बढ्यो अब, तर आशा छ सक्छौँ होला।
ल हो हो, अबको डेटमा चाहिँ अवश्य पनि होइन।
हामी अब पोस्टपोन गर्दैनौँ। अब साह्रै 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 अब त्यो मसिनो मसिनो कामहरू सकिएन भने तापनि हामीले यो तलको मेन मेन चाहिँ सकाएर हामीले उद्घाटन गरिसकेपछि पनि हामीले भित्रभित्रको अलिअलि त हामीले मेकअप गर्न सक्छौँ नि, तर जहाँ जहाँ चाहिँ मेन मेन देखिनेहरू चाहिँ त्योभित्र चाहिँ सकाउने कोसिस गर्छौँ।
हो, हस्, धन्यवाद मामा।
हस्, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले चाहिँ म गाेर्खा चाैतारी आइपुगेको छु। यहाँ मामाहरूसँग कुराकानी, सिताङ ब्रिज चिटिक्क कलर गरेर है, र काम अझै बाँकी छ। अहिले कलरको काम सकिएको छ, कलरमा यस्तो लाउनु भएको छ। यहाँ छेउ पल्लो छेउ काम बाँकी छ। माथि
तपाईँ जे भन्नुहुन्छ त्यही छोडिदिन्छु यहाँबाट।
यो बाटो हुँदै नै जानेछ माथि भ्यू पोइन्ट भने यतापट्टि यो रोजन आर्ट स्टुडियोबाट छानाको काम हुनेछ। अहिले ट्रस तयार भइसकेको छ। ल उहाँहरू यहाँ अनुगमनमै हुनुहुन्छ। उहाँहरूले अब यहाँदेखि अझै माथिसम्म को बाटो होइन सकेसम्म बलियो बनाऊ भन्ने नै छ। लाभुङ भ्यू पोइन्ट लाभुङ परिवारले तयार गर्दै हुनुहुन्छ है। र यहाँ एकदमै यति धेरै यो काम गर्नेलाई जिम्मा दिएर पनि होइन मामाहरू बोलाएर चाहिँ बस्नुहुन्न, अनुगमनमा आइराख्नुहुन्छ र आइ नै राख्नु भएको छ। म यता जाउँ, यो बाटो खोलेपछि चाहिँ घुम्न आउनेहरू चाहिँ मजाले अहिले देख्न थालिएको छ होइन। यो बाटो हुँदै यसरी निस्किँदै हुनुहुन्छ भने मेन यो चौतारामा इन्जिनियर टिम अनुगमन गर्दै हुनुहुन्छ, काम हुँदैछ। बलियोको हिसाबमा पनि उहाँहरूले नै अब होइन जिम्मेवारी लिनुपर्ने हुन्छ भने यस्तो छ टालीको काम। भित्र चिटिक्कको टाली वरिपरि है, बाहिरको काम ज्यादा भएको कारणले गर्दा पनि होला यो भित्र त्यति धेरै होइन जान पाइएको पनि छैन, तर जानकारी दिँदैछौँ र एकदमै सुन्दर हुँदैछ, राम्रो हुँदैछ सोचे भन्दा। र काम गर्नेलाई डिस्टर्ब नगरौँ भन्ने पनि हाम्रो योजना हो है।
ल अहिले चाहिँ गोर्खा चौतारीभित्र आइसकेको छु। धेरै समयपछि यहाँको काम, मामाहरूको अनुगमन, टालीको काम है, त्यसरी दमादम भइरहेछ। डमर सर, इन्जिनियर टिम सबै हुनुहुन्छ यहाँ। मेन स्तम्भ
यो समस्या मिलाउनु लागि यो जति
वरिपरि अवस्था यहाँ चाहिँ लाउनु भएको छैन, लाउनको लागि तयारी हुँदैछ। काम धमाधम भएको कारणले गर्दा पनि हामी चाहिँ यहाँ प्रवेश गर्दैनौँ। आज निकै दिनपछि यहाँ आएको छु। त्यसरी भित्रको अवस्था त्यसो। अब भने चाहिँ म आज धेरै समयपछि माथि गएर यो लाबुङ भ्यू पोइन्ट बन्ने स्थानदेखि यो तलको दृश्य देखाउनेछु। ल यहाँ कसरी बनाउने भनेर उहाँहरू पनि जाँदै हुनुहुन्छ है। कस्तो रेलिङ बस्नु छ भन्ने कुरा हो।
Welcome to handsome Labung view point भन्नु।
Labung view point welcome to.
यहाँदेखि सलक्क अब भ्यू पोइन्ट लग्यो माथि।
त्यसपछि तपाईँको यहाँ बाटो बनाउनु पर्यो। बाटो बनाएर यहाँबाट सुरु हुन्छ तपाईँको यो।
यताबाट जान्छ एउटा पर
अन्त यो अहिले लाग्नुपर्ने
लाग्ने ठाउँमा त लाग्छ होला।
ल उहाँहरू पनि जाँदै हुनुहुन्छ।
नलागे त पङ्खी बाजा।
पाङ्गेवा भनेको के हो दाजु? ए खेलाउना, खेलाउना जस्तो हुन्छ भन्नुभएको रहेछ। अहिलेको अवस्था हेरौँ, अब यो परिवर्तन हुँदैछ यो बाटो, अहिलेको अर्ग्यानिक बाटो।
यहाँको रेलिङहरू सबै जिआई नै छन्।
ल यहाँ पिक्चर यहाँबाट हेर्नुपर्छ।
यहाँदेखि अलिकति यहाँ माथिसम्म।
यहाँ दुई लाइन हो नि। जिआई चाहिँ भनेन, एसएससी भन्छ क्या। जिआई त अघि मैले तपाईँलाई भनिहालेँ, जिआईको त
ल ठाउँ अहिलेको यस्तो छ।
होइन, एसएससी भन्नुपर्छ।
यहाँबाट चाहिँ लाबुङ भ्यू पोइन्ट
त्यहाँ भन्नु नि, म एकचोटि गोपाल दाइले सोध्छु यसो बारेमा, उहाँले के भन्नुभयो।
यहाँबाट हेर्नुपर्छ।
अब त्यो साल
अरे त माथिदेखि आउँदा नि केही व्यस्त हुँदैन हुँदैन, किन हल्का भएर त्यो हल्का भएर
ल हेर्नु त यहाँबाट अब हेरौँ बाटो, बाटोसँगै गोर्खा चौतारी को मेन यो स्तम्भ प्लास्टरको काम भइरहेको छ।
मेरो चाहिँ व्यवस्था भइहाल्छ।
यहाँबाट हेर्नुपर्छ।
किनभने मलाई।
ल सिटिक्क अहिले टालीको काम धमाधम भइरहेको छ। टाली लगाएपछि अझ उज्यालो कलर आएको छ र बाटो खोलेसँगै घुम्न आउनेहरूलाई धेरै सहज भएको छ। र यतापट्टि महिला सामान चौतारा होइन, र बाटोको अवस्था र आज चाहिँ विशेष गरी यहाँ घुम्न आउनेहरूको अवस्था, टिकटको अवस्था, बाटोमा रेलिङको काम सुरु र यहाँ हुँदै गरेको कामबारे जानकारी दिएँ। र यहाँ मामाहरूसँग जानकारी, दाजुसँग जानकारी होइन, टार्जन दाईसँग जानकारी लिँदै अहिले चाहिँ म माथि लाबुङ भ्यू पोइन्ट यो बन्ने ठाउँमा आएर यो सुन्दर दृश्य देखाउँदैछु। र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो बन्यो, अवश्य पनि तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला भन्दै म यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु।
यता माथिको लेयरमा चाहिँ सब बसेर आराम गरेर हेर्ने हो।
हस् त, नमस्कार।
सेकेन्ड लेयर सेकेन्ड तल्लामा चाहिँ यस्तो
उभिएर हेर्ने।